जय मसीह। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि कुनै प्रभुको स्तुति आदर गर्दै आउनुहोस्। यो समय हामी सबैजना आफैले आफैलाई यो समय हामीहरू तयार गरौँ। प्रभुले हामीहरूलाई यो मौका, यो अवसर प्रभुले हामीहरूलाई दिनुभएको छ अनि हाम्रो हृदयलाई कुनै प्रभुको आराधना गर्नको निम्ति हामीहरू खोल्नेछौँ। यो समय हाम्रो आँखालाई बन्द गरौँ अनि प्रभुले आज तपाईँ अनि मलाई यस ठाउँमा कुन उद्देश्य साथ लिएर आउनुभएको छ यो कुरालाई मनन गर्दै प्रभुले हामीहरूको जीवनमा गरिराख्नु भएको अनुग्रह, कृपा सबै कुरालाई सम्झेर आउनुहोस्। यो समय हाम्रो स्वरहरूलाई खोलिकन प्रभुलाई धन्यवाद हामीहरू दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले भन्नुभएको छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छन्, एकै मनको भइकन जब भेला हुन्छन्, म तिनीहरूको माझमा हुनेछु। तपाईँले भन्नुभएको छ। हामी विश्वास गर्छौँ प्रभु, तपाईँ हामीहरूको माझमा हुनुहुन्छ। हामी तपाईँलाई सबै कुराको निम्ति धन्यवाद दिन्छौँ। हर समय प्रभु हामी तपाईँको प्रशंसा गर्छौँ र तपाईँको प्रशंसा निरन्तर हामीहरूको मुखमा हुनेछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। यस ठाउँमा हामीहरू भेला भएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको छोराछोरी हुने यो मौका तपाईँले हामीहरूलाई दिनुभएको छ, यो अवसर दिनुभएको छ। हामी तपाईँको छोराछोरी हुन पाएका छौँ। हामी तपाईँलाई सबै कुराको निम्ति धन्यवाद दिन्छौँ प्रभु। हामीहरूको जीवनमा तपाईँले गरिराख्नु भएको अनुग्रह, कृपा, करुणा सबै कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ मात्र धन्यवाद, प्रशंसा, आराधना, भक्तिका योग्यको प्रभु हुनुहुन्छ। हामी धन्यवाद दिन्छौँ। अनि जसै यस ठाउँबाट तपाईँको निम्ति हाम्रो स्वरहरूलाई हामी खोल्छौँ, तपाईँ प्रभुको उपस्थिति हामी हरेकलाई तपाईँले थाहा गराउनुहोस्। हामीहरूको प्रार्थना यही छ, यस ठाउँमा हामीहरू जस्तो आयौँ त्यस्तै जाने होइन प्रभु, तर तपाईँलाई अझै नजिक नजिक रूपमा चिनेर यस ठाउँबाट हामीहरू जान सकौँ। हामीहरूको प्रार्थना यही छ। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म यस ठाउँबाट यशैया 9:6 पद पढ्नेछु। हामीहरू सबैलाई थाहा छ, क्रिसमस बडा दिन, उनी प्रभु येशूको जन्मको दिन नजिक आउँदै गरेको छ। अनि यो समयमा हामीहरू त्यही भजनहरूलाई गाउनेछौँ, प्रभुको जन्मको घोषणा हामीहरू गर्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। म फेरि पढ्नेछु, तपाईँहरूले सुन्नुहोस् है त। किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ। अनि यसपछि लेखिएको छ, शासन उहाँको काँधमा हुनेछ। आमेन। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता अनि शान्तिका राजकुमार कहलाइनु हुनेछ। हालेलुया। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। आउनुहोस्, हामीहरू प्रभुको भजन, उनी प्रभुको जन्मको घोषणा गर्दै हामीहरू गीतहरू गाउनेछौँ। गीतको शब्दले भन्छ, गाउँदै जाउँ प्रभुको महिमा उनैको जन्म दिवसमा। अनि त्यसपछि हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै नौलो भावना। अनि यो गीत गाउँदै गर्दाखेरि चाहिँ हामीहरू अल्छी तरिकाले होइन कि, तर जोसको साथ, किनभने हामीहरूले प्रभुको जन्मको घोषणा गर्दैछौँ। अनि हामीहरू सेलाएर होइन, तर जोसको साथ प्रभुको स्तुति, प्रभुको आराधना गर्नेछौँ। अगाडि यता स्पेस पनि छ, हामीहरू नाच्न सक्छौँ, हामीहरू गाउन सक्छौँ। कोही दायाँ बायाँ हेरेर लजाउने कुराहरू होइन, तर प्रभुको निम्ति गर्दैछु भनेर हामीहरू गाउँदै नाच्दै प्रभुलाई महिमा दिनेछौँ। आमेन। म सुरुमै भन्छु तपाईँहरूलाई, जसै हामी हाम्रो स्वरलाई खोल्छौँ प्रभुको निम्ति, प्रभुले माथिको उपस्थिति यस ठाउँमा राखिदिनुहुन्छ। हालेलुया। आउनुहोस्, हामीहरू यो गीत गाउनेछौँ, गाउँदै जाउँ प्रभुको महिमा उनैको जन्म दिवसमा।
गाउँदै जाउँ प्रभुको महिमा, उनैको जन्म दिवसमा हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै नौलो भावना। गाउँदै जाउँ, गाउँदै जाउँ प्रभुको महिमा, उनैको जन्म दिवसमा हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै नौलो भावना। उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा। खुसीको यो सुसमाचार फैलाऊ है दिशैचार, खुसीको यो सुसमाचार फैलाऊ है दिशैचार। आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा। आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा। मण्डली एकै स्वरमा, उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवा। नाच्दै गाउँदै प्रभुलाई, स्वर्गराजको वैभवलाई त्यागेर आए मानिस रूप लिएर। आफ्नो हातहरू उचाल्दै, स्वर्गराजको वैभवलाई त्यागेर आए मानिस रूप लिएर। आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा। आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा। उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा। मण्डली अझै रमाउँदै प्रभुको जन्मको घोषणा हामीहरू गर्नेछौँ। आफ्ना हातहरू प्रभुतर्फ उचाल्दै, पापीको बिन्ती सुन्नलाई, स्वर्गको ढोका खोल्नलाई, पापीको बिन्ती सुन्नलाई, स्वर्गको ढोका खोल्नलाई आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा। आउनुभयो प्रभु संसारमा, निम्त्याउ है उनलाई हृदयमा। उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा, गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै जगाउँदै नौलो भावना, निम्त्याउँ है उनलाई हृदय, हाँस्दै बढौँ, हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै नौलो भावना, निम्त्याउँ है उनलाई हृदयमा, हाँस्दै बढौँ उनकै सेवामा। सबैजनाले गाउँदै जाउँ प्रभुको महिमा, उनैको जन्म दिवसमा, हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै नौलो भावना, उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा, गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा, गाउँदै जाउँ, गाउँदै जाउँ प्रभुको महिमा, उनैको जन्म दिवसमा, उनैको जन्म दिवस, उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा, गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा, गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा। आउनुहोस्, यो समय हाम्रो तालीहरू बजाउँदै प्रभुलाई चर्को स्वरमा यो समय हामीहरू उचाल्नेछौँ। तपाईँ अनन्तका परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ अचम्मका सल्लाहकार, तपाईँ शान्तिका राजकुमार।
शासन तपाईँको हातमा छ, शासन तपाईँको हातमा छ। तपाईँ हाम्रो सल्लाहकार, शान्तिदाता, मुक्तिदाता, हाम्रो उद्धारक तपाईँ हुनुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, यो समय हाम्रो सारा हृदयले उनै प्रभुलाई उचालो।
मानिसको पापको उद्धार गर्नलाई तपाईँ हाम्रो मुक्तिदाता
तपाईँ हाम्रो परमेश्वर, तपाईँ हाम्रो उद्धारक, हामी उचाल्छौँ तपाईँको नाउँलाई।
संसारको पाप उठाइ लाने थुमा तपाईँ।
सर्वोच्चमा राज्य गर्ने तपाईँ परमेश्वरको थुमालाई। तपाईँको शासन सधैँभरि हुनेछ। तपाईँ अनन्तका परमेश्वर, तपाईँ हाम्रो उद्धारक।
तपाईँ सबै महिमा तपाईँलाई, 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 सबै महिमा तपाईँलाई।
हामी उचाल्छौँ, हामी उचाल्छौँ हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले, सारा शक्तिले तपाईँको आराधना गर्दछौँ। तपाईँ योग्यका परमेश्वर, महिमा महिमाले पूर्ण प्रभु तपाईँ, महिमाको योग्य प्रभु तपाईँ। प्रशंसा, आदर, भक्ति, धन्यवाद हृदय लिएर आउँदछौँ। ओ हालेलुया। मण्डली, हामीहरू कोही पनि चुप बस्ने छैनौँ। आफ्नो स्वरलाई खोलिकन उनै योग्यका प्रभुलाई अझै उचालौँ।
प्रशंसाका योग्य,
हामी उचाल्छौँ।
सल्लाहकार, शान्तिका परमेश्वर, सबै महिमा तपाईँलाई दिँदछौँ। ओ
तपाईँ अनन्तका परमेश्वर, तपाईँको शासनको वृद्धिको अन्त कहिले हुने छैन। तपाईँ अचम्मका सल्लाहकार, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ शान्तिका राजकुमार, तपाईँ अनन्तका परमेश्वर। हालेलुया। यो समय मण्डली हामी आफ्नै स्थानमा हामीहरू बस्नेछौँ। यो आराधनाको भावमा जुन प्रकारले हामीहरूलाई सजिलो हुन्छ, हामीहरू प्रभुको उपस्थितिमा हामीहरू रहिरहनेछौँ। अनि एकछिन प्रभुको उपस्थितिलाई थाहा गर्दै बाहिरी कुनै कुरालाई नसम्झिकन केवल हाम्रो ध्यानलाई प्रभुतर्फ केन्द्रित गरौँ यो समय, अनि शान्त रहिकन उनी प्रभुको आवाजलाई हामीहरू सुन्नेछौँ। आज हामी धेरैजनाको लागि परमेश्वर चाहिँ टाढाको परमेश्वर हुनुभएको छ। हामीहरू एकछिन आफैलाई यो कुरामा हामीहरू निहाल्नेछौँ कि आज हामीहरू धेरैजनाको लागि परमेश्वर टाढाको परमेश्वर हुनुभएको छ। किनभनेदेखिलाई चाहिँ आज हामीले चाहिँ नजिकमा चाहिँ हाम्रो आफ्नै घटी कमीका कुराहरूलाई, आफ्नै अभावका कुराहरूलाई, समस्यालाई, चिन्ता फिक्रीलाई हामीहरूले राखेका छौँ। तर हामी प्रभुलाई यो समय भन्नेछौँ, प्रभु म तपाईँको नजिक आउन चाहन्छु। म मेरो प्रार्थनालाई दिनदिनको जीवनमा, म मेरो मुहारलाई, मेरो हातहरूलाई अनि मेरो विश्वासलाई माथि उठाउँछु, जहाँ केवल तपाईँ प्रभुको उपस्थिति छ। अनि म तपाईँको नजिक हुन चाहन्छु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन।
माथिको कुरामा मन लगाऊ, जहाँ ख्रीष्ट हुनुहुन्छ। म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। प्रभु, हाम्रो हृदयदेखि तपाईँलाई भन्छौँ, म मेरो मुहारलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो हातलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। म मेरो प्रार्थना माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो प्रार्थना माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु, जहाँ तपाईँको उपस्थिति छ। आउनुहोस् मण्डली भन्नेछु, अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै म मण्डली, यो समय आफूहरूले जानेको भाषामा, अन्य भाषामा प्रभुलाई उचाल्नेछौँ। आफ्नो स्वरहरूलाई उचालिकन उनै प्रभुलाई आराधना प्रशंसा हामीहरू चढाउनेछौँ।
प्रशंसा हामी गर्दछौँ। तपाईँको प्रशंसा हामी गर्दछौँ येशू।
तपाईँ हाम्रो परमेश्वर, हृदयको सारा भक्ति तपाईँलाई, तपाईँ प्रभुलाई। महिमा आदर भक्ति तपाईँलाई नै सुहाउँदछ। यारलाबायान्दो हो, यारलाबायान्देरे, शबायारलाबारलाबारलाबायान्दो हो। हालेलुया, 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 हालेलुया। ओ, हामी उचाल्दछौँ तपाईँलाई। तपाईँ अनन्तका परमेश्वर, तपाईँ शान्तिका राजकुमारलाई। ओ, हाम्रो सारा हृदयले, हाम्रो सारा प्राणले प्रभु।
तपाईँ जस्तो परमेश्वर न छ र तपाईँ मात्र प्रभु, हाम्रो राजा, हाम्रो चट्टान, हाम्रो स्थान।
हे परमेश्वर, तपाईँको ढोका अघि उभिन्छु म, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। आउनुहोस्, हाम्रो हृदयदेखि प्रभुलाई भनौँ। हे परमेश्वर, ढोका अघि उभिन्छु म, तपाईँले मेरो आवाज जबसम्म सुन्नुहुन्न। एकै स्वरमा अनि कराउँदै म गाउँछु हे परमेश्वर, तपाईँलाई प्रशंसा। अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। अनि कराउँदै, अनि कराउँदै म गाउँछु। अनि कराउँदै, अनि कराउँदै म गाउँछु, हे परमेश्वर, तपाईँलाई महिमा। प्रभु, हामीलाई तलको कुरामा होइन, हामीलाई पृथ्वीका कुरामा होइन प्रभु, तर तपाईँमा माथिका कुरामा मन लगाउने मण्डली तपाईँले हामीहरूलाई तुल्याउनुहोस्। हामीहरूको प्रार्थना यही छ। अनि साँच्चै नै प्रभु, तपाईँ नै हाम्रो अचम्मका सल्लाहकार हुनुहुन्छ, शान्तिको राजकुमार, अनन्तका परमेश्वर, शक्तिशाली तपाईँ मात्र हुनुहुन्छ। अनि हर समय तपाईँको प्रशंसा हामी गरिरहन्छौँ। तपाईँलाई नै हामीहरूको हृदयको सारा भेटी प्रभु हामी चढाइराख्छौँ। धन्यवाद हामीहरूको आराधनालाई ग्रहण गर्नुभएको निम्ति। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।